हेलो नमस्ते सम्पूर्ण आदरणीय दर्शक महानुभावहरू, म तपाईँलाई स्वागत गर्न चाहन्छु। अहिले चाहिँ म बीच घोपामा आइसकेको छु र बीच घोपामा चाहिँ विशेष गरेर चाहिँ आज चाहिँ घर हस्तान्तरण गर्ने कार्यक्रम भएकोले गर्दाखेरि पनि यहाँनिर चाहिँ सनम र सुषमाको चाहिँ घर चाहिँ यहाँनिर हाम्रो लीला सरको नेतृत्वमा चाहिँ यहाँनिर बनाइएको छ र जुन घरलाई चाहिँ आज हस्तान्तरण गर्ने कार्यक्रम भएकोले गर्दाखेरि यहाँनिर निकै मात्रामा उपस्थिति पनि भइसकेको छ। म तपाईँहरूलाई देखाइरहेको छु र हाम्रो दत्त मामा पनि आइसक्नु भएको छ भने उहाँ चाहिँ चेयरमा बसिरहनु भएको छ भने अन्य विभिन्न अभियन्ताहरू र बुद्धिजीवीहरू लगायत थुप्रै उपस्थित हुनुभएको छ र आउने क्रम जारी नै छ र एकछिन पछाडि हाम्रो नगर प्रमुख पनि आउँदै हुनुहुन्छ। ल अहिलेको चाहिँ म तपाईँहरूलाई अपडेट गराइरहेको छु। ल हेर्नुहोस्, यसरी छ भने लीला सरले मिलाइरहनु भएको छ, त्यहाँनिर कार्यक्रमको चाहिँ मिलाइरहनु भएको म तपाईँलाई देखाइरहेको छु भने यसरी उपस्थिति भएको छ। एकछिन पछाडि नै अब अन्य व्यक्तिहरू पनि आउनुहुन्छ र घर चाहिँ यही हो। यो चाहिँ सनम सुषमालाई चाहिँ घर बनाइदिनु भएको हो। हाम्रो लीला सरको नेतृत्वमा चाहिँ अन्य सरहरू पनि हुनुहुन्छ र चाहिँ यसरी चाहिँ दानदाताहरूले चाहिँ दान गरेर सहयोग गरेर चाहिँ डोनेसन दिएर चाहिँ बनाइएको घर चाहिँ यस्तो छ। असाध्यै राम्रो छ, ब्युटिफुल घर बनेको छ। म तपाईँहरूलाई देखाइरहेको छु। ल हेर्नुहोस्, एकदम छरिटो राम्रो ब्युटिफुल छ, तपाईँहरू देख्न सक्नुहुन्छ। म तपाईँहरूलाई देखाइरहेको छु यहाँनिर र यसको ठिक यही घरको अगाडि चाहिँ कार्यक्रम हुन गइरहेको छ र एकछिन पछाडि म तपाईँहरूलाई कार्यक्रमको बारेमा पनि देखाउने छु भने अहिले यसरी बेला भइरहेको दृश्य पनि मैले देखाइरहेको छु भने हाम्रो असाध्यै असाध्यै नै राम्रो र सबैले सबैको मनमा ढुकढुकी बसिसक्यो। हाम्रो देवेन्द्र सरलाई पनि मैले देख्दैछु यहाँनिर। ल हेर्नुहोस्, उहाँ हो होइन, उहाँ पनि आउनुभएको छ। ल हेर्नुहोस्, यसरी चाहिँ भेला भएर आज गर्मी भएकोले गर्दाखेरि चाहिँ यहाँनिर उपस्थित हुने हाम्रो दाजुभाइ दिदीबहिनीहरूले चाहिँ यसरी पङ्खा पातको पङ्खा चाहिँ हल्लाइरहेको देख्न सकिन्छ यसरी। ल हेर्नुहोस्, यहाँनिर यस्तो छ आजको कार्यक्रमको तयारी यसरी भइरहेको छ। ल हेर्नुहोस्, म तपाईँहरूलाई अपडेट गराइरहेको छु। ल यहाँ चाहिँ हाम्रो टेकबहादुर तामाङ ग्याबा हुनुहुन्छ, उहाँ पनि आउनुभएको छ कार्यक्रममा। ल हेर्नुहोस्, यसरी चाहिँ कार्यक्रमको तयारी हुँदैछ।
लीला दाई, लीला दाई।
ल घर चाहिँ यही हो, म तपाईँहरूलाई जुन फ्रेममा देखाइरहेको छु सनम र सुषमाको घर चाहिँ यही हो। ल हेर्नुहोस्, एकदम राम्रो बनेको छ।
पूजा कि के पनि भन्दो हस्तान्तरण पनि भन्दो रहेछ।
हो
अनि हिजो लीला सरले मलाई कल गर्नुभएको थियो, तपाईँ 1 बजीभित्रमा आइदिनु भयो भने हुन्थ्यो भन्दै हुनुहुन्थ्यो।
हो
म 12:30 आइपुगेँ। मान्छे चाहिँ भेला हुँदै हुनुहुन्छ। अब मेयर साहब आएर मात्रै गर्ने हो भने चाहिँ मेयर साहबको अलिकति टुङ्गो पनि छैन होइन, टाइम लाग्छ।
हो, टाइम लाग्छ होइन।
हामी अरू पनि कार्यक्रममा इन्भल्भ हुनुपर्ने स्थिति छ। त्यो भएकोले गर्दा उहाँले बोलाएकोमा यसो उपस्थित भइयो।
हो
अनि यो हस्तान्तरण गर्दाखेरि यत्रो ठुलो पनि गर्नु पर्दैन थियो भन्ने लाग्छ मलाई, किनभने अब उहाँ दाताले दिइसकेको छ, हामीले एउटा पुलको काम मात्रै गरेका छौँ, हामीले यहाँ पैसा दिएको छैनौँ होइन।
हो हो।
कसैले श्रम गर्नुभयो होला, कसैले आर्थिक पैसा डोनेटहरू गर्नुभयो होला, ती सम्बन्धित मान्छेहरूलाई बोलाएर गर्दा हुन्थ्यो। त्यही पनि अहिले बोलाइदिनु भयो, हामी त्यो पनि उपस्थित भयौँ। आज अत्याधिक गर्मी छ, अनि त्यो हिसाबले गर्दा कार्यक्रम पनि अलि अझै ढिलो होला जस्तो अवस्था छ हेर्दाखेरि।
कस्तो लागिरहेछ विशेष गरी यो सहयोगबाट होइन?
अत्यन्त राम्रो। धराने जनताहरू, धरानमा बस्ने हामी जनप्रतिनिधि भन्नुपर्छ, सबैजना एकदम भाग्यमानी सम्झिनुपर्छ। मनकारी व्यक्तित्वहरूले अत्यन्त धेरै सहयोग गर्ने ठाउँ भनेकै धरान हो। चाहे घर जलेको ठाउँमा होस्, चाहे पुल संरक्षण गर्ने कुरामा होस्, चाहे बाटो बनाउनेमा, चाहे पानी ल्याउने कुरामा, चाहे चाहिँ ड्रेन बनाउने कुरामा होइन, जेसुकै कुरामा पनि हामीलाई धनको भन्दा पनि मनको धनी व्यक्तित्वहरूले अत्यन्तै ठुलो धेरै सहयोग गर्नुभएको छ।
पानी
म पनि यहाँ जोडिने थिइनँ होला, अमेरिकामा बस्ने सुखबहादुर मगर जस्तो लाग्छ मलाई, उहाँले चाहिँ मलाई पैसा पठाइदिनु भएको थियो, त्यो भएर यहाँ ल्याइदिएको थिएँ।
हजुर।
अनि त्यो भएर लीला सरले मलाई सम्झिनु भयो। म सुखबहादुर नै जस्तो लाग्छ, फेरि बिर्सि पनि सकेँ, धेरै समय पनि भइसक्यो क्या, मिस्टेक भयो भने सरी, तर उहाँको कारणले गर्दा म यहाँ आउँदै आएको छु, आउन पाएँ, जोडिन पाएँ, त्यसको लागि चाहिँ अत्यन्त धेरै धन्यवाद।
नाम मिस्टेक भयो भने सरी। हो हो।
जो चाहिँ हाम्रो नेपालको नागरिकता हामीले दिन सक्यौँ उहाँहरूलाई होइन, त्यस्तो व्यक्तित्वहरूले अत्यन्तै मन ठुलो गरेर दिनुभएको छ। उहाँ ढुङ्गे पार्कमा त्यसरी सहयोग गर्नुभएको छ।
हो हो।
उहाँहरूलाई चाहिँ एकदम ग्रान्ड सल्युट भन्नुपर्छ। हामीले जति सल्युट गरे पनि उहाँहरूलाई चाहिँ कम हुन्छ। त्यस्तो मनको धनी व्यक्तित्वहरू उहाँहरूले गर्दा आज यहाँ भेला भएको छौँ। तर यो गर्मीले गर्दा मान्छे टिक्न पनि अलिक सक्दैन होला भन्ने लागेको छ।
हो हो, अत्याधिक गर्मी।
हुनु त यो गर्मी के र मेरो साहबले भन्नुहुन्छ यस्तो गर्मी त 7वटा घाम लाग्यो भने केही हुँदैन भन्नुहुन्छ होइन। उहाँले मोटिभेट गरेपछि त्यो ठकुरी खोलाको त्यो गहिरोमा पनि गर्मीमा पौडी खेल्दै नै काम गरे मान्छेले, त्यत्रो मान्छेले काम गरे।
घाम पानीले टेल्दैन
त्यो सायद मलाई त्यो दिन त्यो पुलको मुनि बस्ने ठाउँ नभइदिएको भए मान्छे दुई चारजना फेन्ट हुन्थ्यो, त्यो त्यही अवस्था थियो।
है।
तर उहाँले जुन खालको मोटिभेट गर्छन् त्यसै गरी अब यो गर्मी केही पनि होइन भन्ने सम्झिनु पऱ्यो।
हो हो।
मध्य गर्मी पनि छ, अझै हामी त यहाँ चेयरमा बस्दैछौँ, त्यो बेल्चा होइन गैँती हान्ने व्यक्तिहरूलाई कस्तो, ढुङ्गा मुढा गर्ने व्यक्तिहरूलाई कस्तो भइरहेको होला होइन, त्यो पनि हामी रियलाइज गर्नुपर्छ, महसुस गर्नुपर्छ जस्तो लाग्छ।
ढुङ्गा।
र मनकारी व्यक्तित्वहरूले जसरी हामीलाई सपोर्ट गर्नुपर्छ उहाँहरूलाई धन्यवाद भन्छौँ हामी सम्पूर्णलाई। र यो घरको धनीले अब यहाँ हाम्रो विशेष सनम सुषमाहरूलाई चाहिँ बधाई पनि भन्नुपर्छ, किनभने एउटा घर डढ्यो तर अर्को नयाँ घर प्राप्त गर्नुभएको छ उहाँले, जसले गर्दा संसारले चिन्यो पनि होइन यहाँ।
सोनम सुषमालाई के भन्नुहुन्छ? हो हो। हो
अनि लीलाबहादुर बुढाथोकी उहाँलाई धन्यवाद छ, उहाँले अगुवाई गर्नुभएको छ होइन।
हो हो। हो
जसरी समाजमा चाहिँ यसरी अगुवाई गर्नुभयो, एउटा घर नै बन्यो, त्यसको लागि अत्यन्त धेरै धन्यवाद भन्न चाहन्छु।
बन्यो। हस्, धन्यवाद।
हस् त
हस्, धेरै धेरै धन्यवाद। अहिले चाहिँ 4 नम्बरको वडा अध्यक्ष हुनुहुन्थ्यो।
जाने।
हामी माथि जानुपर्छ।